नेपाली क्रिकेट टोलीका लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेका लागि पछिल्ला 2 वर्ष उत्साहजनक रहेनन्। उनी आफ्नो नाम र क्षमता अनुरूप प्रदर्शन गर्न चुके। सन्दीपको लय गुम्दा टिमको आत्मविश्वासमा पनि असर पर्यो। तर जारी स्कटल्यान्ड भ्रमणले भने उनी फेरि आफ्नो पुरानै लयमा फर्किएको संकेत दिएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड सिरिजमा नेपालले 4 मध्ये 3 खेल जित्दा सन्दीपको योगदान पनि निर्णायक रह्यो। अन्तिम खेलमा 39 रन खर्चिएर महत्त्वपूर्ण 3 विकेट लिए, जुन नेपालको जितको मेरुदण्ड बन्यो। सन्दीपले केवल विकेट मात्रै लिएनन्, दबावमा उत्कृष्ट स्पेल फ्याँकेर विपक्षी टोलीको रन गति पनि रोके। टी20 अन्तर्राष्ट्रिय सिरिजमा पनि उनले सोही लयलाई निरन्तरता दिएका छन्। नेदरल्यान्ड्स विरुद्धको पहिलो टी20आईमा सन्दीपले 4 ओभरमा 18 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। उनको उत्कृष्ट बलिङका कारण डच टोली 152 रनमा रोकियो। यद्यपि ब्याटिङमा सुक्दा नेपाल तेस्रो सुपर ओभरमा पराजित भयो। यदि नेपाल विजयी भएको भए सन्दीप प्लेयर अफ the match बन्ने सम्भावना बलियो थियो। नेदरल्यान्ड्स विरुद्ध नेपालले हार बेहोरे पनि यस खेलमा सन्दीपले महत्त्वपूर्ण उपलब्धि हासिल गरे। उनी अब डच टिम विरुद्ध टी20आईमा सर्वाधिक विकेट लिने बलरको सूचीमा चौथो स्थानमा उक्लिएका छन्। सन्दीपले नेदरल्यान्ड्स विरुद्धको 6 टी20आईमा 7.37 को इकोनोमीमा 15 विकेट लिएका छन्। नेदरल्यान्ड्स विरुद्ध उनको उत्कृष्ट बलिङ 20 रन दिएर 4 विकेट लिनु हो। अब एउटा विकेट लिन सके सन्दीप डच टिम विरुद्ध सर्वाधिक विकेट लिने सूचीको दोस्रो स्थानमा उक्लिनेछन्। अहिले यो सूचीको दोस्रो नम्बरमा नेपाली फास्ट बलर करण केसी र आयरल्यान्डका जर्ज डगरेल रहेका छन्। उनीहरू दुवैले समान 16 विकेट लिएका छन्। सन्दीप सामु बिहिबार करण र डकरेललाई पछि पार्ने मौका छ। समग्र टी20आई करियरको कुरा गर्दा उनी नेपालका सर्वाधिक विकेटकर्ता हुन्। हालसम्म यस फर्म्याटमा सन्दीपले 59 खेलमा 6.12 को इकोनोमीमा 111 विकेट लिएका छन्। टी20आईमा उनको उत्कृष्ट बलिङ फिगर 9 रन दिएर 5 विकेट लिनु हो। सन्दीप ओडिआईमा पनि नेपालका सर्वाधिक विकेटकर्ता हुन्। उनले हालसम्म यस ढाँचामा 60 इनिङ्समा 4.48 को इकोनोमीमा 127 विकेट लिएका छन्। ओडिआईमा सन्दीपको उत्कृष्ट बलिङ 11 रन दिएर 6 विकेट लिनु हो। उनको नाममा यस फर्म्याटमा सर्वाधिक 100 विकेट लिने बलरको विश्व कीर्तिमान पनि छ। सन्दीपले यो उपलब्धि सन् 2023मा 42 खेलमा हासिल गरेका थिए। उनले स्कटल्यान्ड भ्रमणमा देखाएको प्रदर्शन केवल लयमा फर्किने संकेत मात्र होइन, यो नेपाली क्रिकेटको मनोबल फर्काउने सन्देश पनि हो। पछिल्लो केही समय आलोचना र असहज परिस्थितिबाट गुज्रिएका सन्दीपले अहिले बल्ल आफ्नो स्पिनको धार फर्काएका छन् र उनी फेरि टिमको ट्रम्प कार्ड बन्न थालेका छन्। यदि लय कायम राख्न सके नेपालका आगामी अन्तर्राष्ट्रिय सिरिजमा सन्दीप फेरि पहिलो रोजाइको बलर मात्र होइन, विपक्षीका लागि पनि सङ्कट बन्न सक्छन्।